ब्राइट फर्चुनले चाहिँ मलाई साथ दिएको खण्डमा, जस्तो मिसेस नेपाल टुरिज्ममा पनि मेरो अब समय र भाग्यले साथ दिएर म विनर भएको हो। अनि 2020मा चाहिँ हामीले अब लगभग 20 लाखभन्दा बेसी पर्यटक नेपालमा भित्राउने कुरा छ, त्यो आफ्नै ठाउँमा छ।
हजुर।
मेरो लागि चाहिँ बढ्दो रहेछ। त्यसरी नै अब I'm very much interested, म खुसी पनि छु।
आहा।
घर चाहिन्छ, साथीभाइ, समाज, we need each and everything. तर यदि तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ भनेपछि nothing is impossible. हामीले गर्नु मात्रै पर्छ, everything is possible. म त्यस्तो राम्रै वाउ त होइन, जस क्युट चाहिँ छु म।
मिलाप क्रिएसन हेरेर बस्नुभएका सम्पूर्णमा म नमस्कार गर्छु, गीता अधिकारी। हजुर, आज हामीसँग एकदमै ब्युटिफुल एन्ड सोसल वर्कमा एकदम धेरै इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो गेस्ट। आज हामीले जसलाई निम्ताएका छौँ उहाँ हुनुहुन्छ छिरिङ डोल्मा शेर्पा। मिसेस नेपाल टुरिज्मको उपाधि पनि उहाँले पाइसक्नु भएको छ। उहाँसँगको कुराकानी र उहाँको के छ फ्युचर प्लान सम्बन्धी हामी आजको कुराकानीमा तपाईँलाई लैजान्छौँ। स्वागत छ।
नमस्ते, म छिरिङ डोल्मा शेर्पा, मिसेस नेपाल टुरिजम 2019।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त म मेरो युएस पेजेन्टको लागि म व्यस्त छु, doing fitness, taking classes, grooming classes and each and everything.
हजुर। US भन्नुभयो होइन, उसको लागि के कस्तो उसमा भाग लिन जाँदै हुनुहुन्छ, हामीलाई कस्तो बारे?
हजुर। युएसको पेजेन्टको नाम चाहिँ is Mrs International Pageant USA 2019 हो। यो चाहिँ डिसी स्टेट्सको चाहिँ वेस्ट भर्जिनियामा चाहिँ starts from July 15 and our finale is on just like July 20.
हजुर। All the best.
Thank you so much.
जस्तो अब विदेशमा जाँदै हुनुहुन्छ होइन, एउटा पार्टिसिपेन्ट भएर कतिको जस्तो अब च्यालेन्जिङ त छ, त्यत्रो धेरैसँग तपाईँले कम्पिटिसन गर्नुपर्ने हुन्छ नि होइन, आफूलाई कतिको प्रिपेयर बनाइराख्नु भएको छ?
हजुर। ओके, ट्राभलिङ, फर्स्ट ट्राभलिङको कुरा गरौँ न होइन। मैले त अलमोस्ट वर्ल्ड टुरै गरिसकेँ होइन। त्यस्तो मलाई खासै अब यस्तो डर सर त केही छैन। अब त्यो हल्का त्यहाँ पेजेन्टमा चाहिँ गएर अब मैले चाहिँ कतिको आफ्नो प्रेजेन्टेसन कतिको दिन सक्छु कि सक्दिनँ कि के हुन्छ भने त्यो हल्का चाहिँ मलाई अलिकति डर छ। हुन त अब डर नभएको त मान्छे नै हुँदैन होइन। रिस्क लिएर गरिसकेपछि चाहिँ सायद अब सबै राम्रै हुन्छ होला।
हजुर हजुर। जस्तो जाँदै हुनुहुन्छ, इफ अब तपाईँ, हाम्रो पनि विस छ तपाईँ विनर बनेर एउटा नेपालको पनि होइन शिर उच्च राख्नुहोस्।
हजुर हजुर।
यदि तपाईँले त्यहाँ जित्नुभयो भने चाहिँ के कस्तो गर्ने एउटा प्लानिङ हुन्छ नि, यहाँ चाहिँ जितेर आयो भने यस्तो गर्छु, त्यस्तो कुनै प्लानिङहरू छ, त्यस्तो गर्छु भन्ने?
Okay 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 sure, okay sure. If the running time र मेरो एकदम ब्राइट फर्चुनले चाहिँ मलाई साथ दिएको खण्डमा, जस्तो मिसेस नेपाल टुरिज्ममा पनि मेरो अब समय र भाग्यले साथ दिएर म विनर भएको हो। अब अमेरिका भनेको त is a very big country होइन, तर it doesn't matter for me that. तर समय र भाग्यले साथ दिएको खण्डमा चाहिँ obviously why not, I can be the winner also. अनि ओके, अब त्यहाँ गइसकेपछि त मैले धेरै कुरा सिक्न सक्छु। अहिले पनि म सिक्ने क्रममै छु होइन। अब त्यहाँ पनि लगभग मोर देन 75 कन्ट्रिजको लेडिजहरू आएर आफ्नो देशको प्रतिनिधि भएर चाहिँ आफ्नो देशको रहन सहन, कल्चर के छ, इभन हामीले आफ्नो देशको गिफ्टहरू शुद्ध लगेर त्यहाँ सबै टेबलमा देखाएर हाम्रो अब देशको के छ, अब सोभिनियरहरू के छ, त्यो चाहिँ हामीले देखाउने त्यो मौका पनि पाउँछु मैले। मैले धेरै कुरा सिक्छु। त्यो सिकिसकेपछि obviously I come back to Nepal. अनि त्यो त छँदैछ नि, साथी दिदीभाइ होइन सबैजनालाई चाहिँ किनकि I love to share give. मेरो त्यो जुनै पनि पोस्टमा पनि लभ, लिभ लाइफ, Laugh होइन, अनि लर्न, गिभ अनि सेयर, that's it.
Wow. Oh.
किनभने I live for today, I don't live for tomorrow.
True, true. यस्तो अब मिसेस नेपाल टुरिजम 2019 हुनुभयो होइन, जस्तो अब अहिले त भिजन टुरिजम 2020को चलिरहेको छ, जस्तो यसमा चाहिँ के छ तपाईँको प्लानहरू चाहिँ, विशेष गरी अब तपाईँ टुरिज्ममै एउटा विनर भएको हुनाले?
हजुर हजुर। ओके, हाम्रो चाहिँ promoting tourism as Visit Nepal 2020 भनेर हाम्रो स्लोगन नै अब सबैलाई अलमोस्ट थाहा छ होइन। अनि मेरो यसमा मुख्य भूमिका चाहिँ अब प्रमोटिङ टुरिज्म भनेर यस्तो हुन गइरहेछ, हामी चाहिँ यसरी जाऊँ भनेर मेरो विशेष काम चाहिँ त्यो हो।
हजुर हजुर।
अनि 2020मा चाहिँ हामीले अब लगभग 20 लाखभन्दा बेसी पर्यटक नेपालमा भित्राउने कुरा छ, त्यो आफ्नै ठाउँमा छ।
हजुर हजुर।
तर हामी नेपाली भएर होइन आफ्नै देशको पर्यटन चाहिँ हामीले आन्तरिकबाट पर्यटन हामीले प्रवर्धन पनि गर्न सक्छौँ। त्यसको लागि हामी सबैजनाले हातेमालो गरेर हामी अगाडि बढेको खण्डमा चाहिँ obviously it will be success.
हातेमालो गर्नुपर्छ।
जस्तै 2020मा चाहिँ 20 लाख, 2030मा 30 lakhs, 2040मा चाहिँ 40 lakhs भनेर हाम्रो टुरिज्म बोर्डको नै प्लानिङ छ।
सो जब विनर हुनुभयो होइन, मैले थोरै तपाईँलाई पछाडि को कुरा जान्न चाहेँ।
हजुर।
त्यस पछाडि चाहिँ विनर भइसके पछाडि चाहिँ के कस्तो कामहरू गर्नुभयो तपाईँले?
हजुर। विनर पछि त अभियसली रेस्पोन्सिबिलिटी धेरै बढ्दो रहेछ, सबैजनाले हेर्नु हुँदो रहेछ होइन। मैले चाहिँ कसरी फलो गर्ने, अब कसरी how should I go on right path, on right time, with right person भनेर चाहिँ म त्यसरी चाहिँ गइरहेको छु र जाने पनि छु अवश्य।
हजुर हजुर। सोसल वर्कमा पनि एकदमै धेरै तपाईँको इन्ट्रेस्ट छ, धेरै ठाउँमा हामीले देखिरहेको हुन्छौँ।
हजुर, ओके।
कता कता के के गरिरहनु भएको छ सोसल वर्कतिर?
अफकोर्स हामी नेपाली हो होइन। नेपाली भनेको we have very rich in heritage, culture हाम्रो छ आफ्नै। त्यो हुनु बित्तिकै सोसियलाइज अभियसली हुँदो रहेछ, किनभने मलाई त मेरो बाजे जुजुबादेखि सबै भन्न सक्छु होइन, म कहाँ जन्मेको, मेरो यताउता सबै, we have that culture होइन। किनभने फर्स्ट हाम्रो घर हुन्छ, त्यसपछि सोसाइटी हुन्छ, त्यसपछि हाम्रो मुलुक हुन्छ, हाम्रो देश हुन्छ।
पक्का।
त्यो भन्नु बित्तिकै अनि सोसलिजम चाहिँ अलिकति मेरो लागि चाहिँ बढ्दो रहेछ। त्यसरी नै अब I'm very much interested, म खुसी पनि छु।
ओके। सो भिडियोहरूमा पनि देखिनु भएको छ।
हजुर।
कसरी यता मोडलिङतिरको इन्ट्रेस्ट चाहिँ पहिला थियो कि अथवा यो कन्सेप्ट जितिसकेपछि होइन यता पनि लाग्नुपर्छ भन्ने भयो कि कसरी आउनुभयो?
खास गरी बच्चादेखि चाहिँ मलाई गीत गाउने, नाच्ने त्यो चाहिँ थियो। अब भनौँ न, अब समयले चान्स नदिएको, भाग्यले अब अलिकति नदिएर अलिकति अब टर्न त भइहाल्छ नि सबैको लाइफमा होइन, टर्न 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 हुँदैन। अहिले चाहिँ अब आफ्नो पहिलाको त्यो हबिजहरूलाई चाहिँ अलिकति कन्टिन्यू गर्न पाइरहेको छु होइन। अझै कस्तो गर्न म खोज्छु भनेर त्यो चाहिँ मलाई भित्रबाट चाहिँ मेरो मनोबल बढ्दो रहेछ क्या। त्यही भएर हल्का अहिले चाहिँ इन्ट्रेस्ट भएर बिस्तारै I'll go very just like slowly like that.
यो चाहिँ यस्तो लकी पनि हुन्छ कतिपय अब कन्डिसनमा चाहिँ घरमा अथवा भन्नै पर्दा अब हस्बेन्डले एउटा सपोर्ट नगरेर होइन, धेरैको इन्ट्रेस्टहरू हुँदाहुँदै पनि त्यसलाई पनि एउटा मार्नु पऱ्यो। तर तपाईँ चाहिँ अब मिसेस टुरिज्म भनेपछि त पक्का पनि तपाईँको हस्बेन्डको घर फ्यामिलीको त सपोर्ट फुल्ली छ।
अफकोर्स, विदाउट सपोर्ट त कसैले के पनि गर्न सकिँदैन, किनभने अहिलेको लाइफमा चाहिँ no one can walk alone. हामीलाई चाहिन्छ, हाम्रो घर चाहिन्छ, साथीभाइ, समाज, we need each and everything. तर यदि तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ भनेपछि nothing is impossible. हामीले गर्नु मात्रै पर्छ, everything is possible. Positive चाहिँ अलिकति भाइब्स हुनुपर्छ। मान्छेले नि भन्छ, ए यो मान्छे यस्तो हो, ओ यो राम्रो छ है, ओ she is doing good, oh my wife ऊ त यस्तो छ, उसको बानी राम्रो छ, I can trust her, उसलाई गर्न दिनुपर्छ भनेर त्यो पनि छ। तर मेरो फ्यामिलीमा चाहिँ almost they all are educated, त्यही भएर पनि होला सपोर्ट।
अब जस्तो प्रायः धेरै बाहिर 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 भइराख्नु भएको हुन्छ नि त होइन, घरमा टाइम कसरी दिन्छ, फ्यामिलीलाई कसरी म्यानेज गर्नुहुन्छ, बाहिर कसरी सोसल वर्कमा अरू विभिन्न इभेन्टहरूमा कसरी भ्याइराख्नु भएको छ?
हजुर। यस्तो अब जुनै पनि हामीले काम गर्दाखेरि म्यानेज हुनैपर्छ, प्लानिङ हुनै पर्यो, सिस्टम हुनै पर्यो। यो तिनवटा भएको खण्डमा चाहिँ हामी जहिले पनि अगाडि बढ्न सक्छौँ। हामीले घरलाई पनि सँगसँगै लान सक्छौँ, कामलाई पनि सँगसँगै लान सक्छौँ। म चाहिँ त्यसमा एकदम विश्वास गर्छु, तर अल्छी चाहिँ हुनु हुँदैन।
त्यसो तपाईँ जन्मिनु भएको चाहिँ दोलखा है?
हजुर, होइन, मेरो चाहिँ खास गरी माई एन्सेस्टर्सहरू चाहिँ फ्रम दोलखा जिल्ला, मेरो चाहिँ जन्म चाहिँ काठमाडौँ नै हो।
काठमाडौँमा।
हजुर।
जस्तो तपाईँ काठमाडौँ जन्मे पनि अब दोलखा भनेपछि त तपाईँको केही न केही एट्याचमेन्ट छ होइन, त्यसको लागि चाहिँ केही सोच्नु भएको छ, केही अब कामहरू अथवा केही गर्ने दोलखाको लागि भनेर त्यस्तो केही टुरिज्मकै हिसाबले हेर्दा नि दोलखा पनि धेरै पर्यटकीय स्थलहरू छ जो छायामा परेको छ नि, आउन सकेको छैन होइन?
हजुर। हजुर हजुर, मलाई तपाईँको यो प्रश्न चाहिँ एकदम मन पऱ्यो है, thank you for that. अहिले चाहिँ अब पहिला म अलिकति आफू बन्ने स्टेजमा छु, अब अलिकति म पनि अलिकति बनौँ, सबैले ए यो यस्तो रहेछ विश्वास त हो नि, सबै जे गर्नाले विश्वास छ, अलिकति अब अलिकति बढेर अलिक सबैको विश्वास जितेको खण्डमा चाहिँ then I'll go to जिल्ला, त्यस्तो छ मेरो प्लानिङ।
कोसिसमा। ओके। ओके।
तर
शेर्पा परिवारको हुनुहुन्छ होइन?
हजुर।
शेर्पा परिवारको अधिकांश दाजुभाइ दिदीबहिनीहरू पनि सगरमाथा चढ्ने हुनुहुन्छ, तपाईँलाई त्यस्तो अहिलेसम्म इच्छा भएको छ कि छैन?
हजुर। इच्छा भन्दा पनि मेरो रगतमै छ, त्यो त मेरो रगतमै छ। तर भनौँ न, इन अ नियर फ्युचर त्यो पनि गरौँला। तर अहिले हुनुहुन्छ नि हाम्रो दाईहरू, आचुहरू, आजीहरू हुनुहुन्छ, पहिला उहाँहरूले चढ्दै गर्नुहुन्छ नि, म चाहिँ मेरो पालो चाहिँ अलिकति पछि।
अहिले नै प्लानिङ छैन। भने अहिले नै त्यस्तो प्लानिङ अब सगरमाथा चढिहाल्नु त्यस्तो चाहिँ छैन प्लानिङ।
खास गरी मेरो इच्छा चाहिँ छ, मैले त्यो विनर भइसकेपछि 2020मा चाहिँ as I am a tourism winner, obviously I have to do something for tourism, promoting tourism भनेर। अब टुरिज्म भन्नु बित्तिकै त हिमाल आउँछ, हरियाली आउँछ, खोला नाला सबै डाँडा काँडै आउँछ, किनभने हाम्रो नेपाल नै is a very tourism country हो। We don't have to invest on that. त्यो चाहिँ पहिलादेखि नै सबै बनाएकै, it's already made by God भनौँ न, त्यस्तो ठाउँ हो। अभियसली त्यो त भइहाल्छ नि।
मोडलिङमा हुनुहुन्छ होइन, अब यता आफ्नो काम पनि चल्दैछ, भोलिको दिनमा सिनेमामा पनि जाने कतिको चान्सेस छ?
हजुर। मोडलिङ भन्नाले अब अहिलेको काठमाडौँको lifestyle is a very glamour life होइन, अलिकति फेसनेबल त हुनैपर्छ, लाइफस्टाइल आफ्नो मेन्टेन गर्नै पर्छ। त्यसले पनि अलिकति मोडलिङतिर चाहिँ बाँधिन पुग्दो रहेछ होइन।
ओके।
त्यही भएर अब इन नियर फ्युचरमा चाहिँ if I get very good chance to play in movies, obviously I am ready for that. अहिले पनि अब डकुमेन्ट्रीको लागि चाहिँ फ्रम मोरक्को मलाई अफर छ, इभन इन शेर्पा डकुमेन्ट्री म्युजिक भिडियोको लागि पनि भइरहेछ।
अब सानो ओके, त्यसको लागि पनि all the best. त्यसको video चाँडै नै हामीले हेर्न पाऊँ।
Thank you so much. हजुर
जस्तो भन्नुभयो नि सानोदेखि गीत सङ्गीतमा लगाव थियो, झुकाव थियो, दुई लाइन कुनै मन परेको आफ्नो गीत एउटा जुनसुकै गुनगुनाइदिनुहोस् त।
हजुर। ओके। बसन्तले बस्न खोज्छ यहाँहरूलाई, यो हो मेरो प्राणभन्दा प्यारो, माइती घर माइती घर माइती घर।
वाह, कति राम्रो सुन्दैछ। अब थोरै अलिकता हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, अलिकति थोरै तपाईँको इन्ट्रेस्टको दुई चारवटा कुराहरू सर्टकटमा सोध्छु होइन।
हजुर हजुर।
राम्री हुनुहुन्छ होइन, ब्युटी हुनुहुन्छ, यसको राज चाहिँ के हो भनिदिनु न। धेरैजना चाहन्छ नि होइन, लाइक फलानु जस्तो म है भन्ने,
त्यो चाहिँ हजुरको कमेन्ट होला, तर I myself looking at the mirror, म त्यस्तो राम्रै वाउ त होइन, जस क्युट चाहिँ छु म। राज भन्नाले चाहिँ म एकदम मेन्टेन अलि गर्छु, अनि मेन्टेनको फिटनेस त म डेली फिटनेस जिम जान्छु, स्क्वाट गर्छु, जुम्बा पनि गर्छु, अनि खाना पनि खाना राम्रै खान्छु, अनि म स्मोक गर्दिनँ, I never drink, त्यस्तै हो।
के के गर्नुहुन्छ आफ्नो फिटनेसको लागि? हो।
अनि एकदम पोजिटिभ भाइब्स छ मसँग चाहिँ।
एउटा कुनै टिप्स दिनुहोस् जस्तो हुन्छ नि, तपाईँले जस्तो खानाको रेसिपी भन्न सक्नुहुन्छ अथवा ब्युटी कुनै टिप्सहरू एबिसी जे पनि दिन सक्नुहुन्छ।
ओके, अब त्यस्तो सबैलाई दिने त म त्यस्तो स्टेजमा त पुगेको छैन, तर भनिहालेको खण्डमा चाहिँ त्यही हो, आफूलाई आफूलाई मेन्टेन गर्नु, love yourself first, you love yourself. आफूलाई आफूलाई माया गरिसकेपछि सबै राम्रो हुन्छ। अनि अर्को कुरा ड्रिङ्क लट्स अफ वाटर होइन, त्यो ननभेजतिर धेरै नजानु, फ्रुट्सहरू खानु, भेजहरू खानु। म भेज र फ्रुट्स धेरै खान्छु। मेरोमा त घरमा तरकारी र फलफुल ल्याएपछि त सबै मैले सिकाइदिन्छु, त्यस्तो छ मेरो।
अरूको चान्सेसै हुँदैन कि क्या हो?
त्यस्तै छ। अनि मासु चाहिँ म धेरै कम खान्छु। अब प्रोटिन त चाहिन्छ, काममा हिँडिरहनु पर्छ, अप एन्ड डाउन हुन्छ। मासु चाहिँ हल्का चाहिँ खान्छु, तर त्यो धेरै चाहिँ राम्रो चाहिँ होइन मासु चाहिँ।
सिनेमा कतिको हेर्नुहुन्छ?
फिल्म चाहिँ अब if I have a free time म फिल्म हेर्छु।
मनपर्ने आर्टिस्ट?
मनपर्ने आर्टिस्ट नेपालीमा, नेपालमा चाहिँ मलाई मनपर्ने चाहिँ Rajesh Hamal.
Thank you so much हामीलाई यहाँसम्म आएर टाइम दिनुभयो। अन्त्यमा जाँदा जाँदै केही कुरा भन्न छ भने?
हजुर। तपाईँलाई अब thank you so much giving me such a big opportunity all of sudden है। अनि त्यही छ, मिलाप क्रिएसनलाई चाहिँ सुनिरहनु भएको सबैले चाहिँ यसलाई चाहिँ हेरिरहनु भएकोलाई चाहिँ सबैले यसलाई चाहिँ लाइक अनि कमेन्ट अफकोर्स सेयर पनि गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म।
हेरिराख्नु भएको। हजुर, अब हाम्रो जाने टाइम आइसकेको छ। तपाईँहरूले हेर्नुभयो, कमेन्ट्सहरू दिनुहोला के कस्तो लाग्यो उहाँको कुरा। टुरिज्म सेक्टर भनेपछि हामी सम्पूर्ण नेपालीकै एउटा जोडिएको कुरा हो। यसलाई हामीले जसरी जहाँबाट सक्छौँ त्यो पनि गरौँ भन्न चाहन्छु र अर्को हप्ता यसै गरी अर्को सेलिब्रिटीसँगको कुराकानी हामीलाई सुन्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोला। हस्त नमस्कार र जाँदा जाँदै हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त।